राहदानी विभागको ढोका अगाडि एउटा 25 वर्षीय युवाले आफ्नो जीवनप्रति यति ठुलो निराशा किन महसुस गर्यो? यदि आफ्नै देशमा अवसरको अभाव, बेरोजगारी र निराशाले युवालाई यस्तो अवस्थामा पुर्याउँछ भने त्यसलाई सफल शासन व्यवस्था भन्न सकिन्छ त? वर्षौंदेखि परिवर्तनका नाममा धेरै बाचा गरिए, तर धेरै युवाको जीवनमा आशा होइन, निराशा बढेको अनुभूति भइरहेको छ। यही कारणले धेरैले अहिले गणतन्त्रको उपलब्धि र कार्य सम्पादनमाथि गम्भीर प्रश्न चिन्ह उठाइरहेका छन्। गणेश नेपालीको दुःखद निधनले फेरि सम्झाएको छ, कुनै पनि व्यवस्था नागरिकलाई आशा दिन असफल भयो भने त्यसको समीक्षा र जवाफदेहिता अनिवार्य हुन्छ। दिवंगत गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली।